Hello everyone.
सबै मकै हुन्छ।
अहिले हामी इन्डियाको बोर्डर नजिकै विराटनगरदेखि तलतिर यो कोल्हुवा भन्ने जग्गामा छौँ इन्डियाको। यहाँनिर गत केही हप्ता अगाडि भएको बाढीले यो धान पछाडि देख्दै गरेको छ, एकदम पुरै डुबाएको छ हो। अनि टुप्पासम्म नै डुबेर यो रोड, यो अहिले हिँड्दै गरेको यो रोडदेखि पनि माथिसम्म पानी बगेको रहेछ। यहाँ धेरै नै मानिसहरूको घरदेखि लिएर अनि जग्गा जमिन धानहरू एकदमै बाढीले धेरै नै अब नोक्सान भएको रहेछ। अनि यो धानहरू हेर्दै गर्दाखेरि अब उठाएर खानुको लागि एकदम गाह्रो पर्छ। अनि हामी यो गाउँमा अहिले भिजिट गर्दैछौँ, जहाँ एकजना हाम्रो अङ्कलसँग, अनि उहाँ चाहिँ नेपालको हुनुहुन्छ, तर बोर्डरमा भएको कारणले यहाँको बोर्डर पनि म यो भिडियोमा लगाउँछु। अघि मैले भिडियो गरेको थिएँ छिर्दै गर्दाखेरि। यहाँ चाहिँ अहिले हामी यो गाउँमा छौँ। हाम्रो यहाँनिर पास्टर युगल हुनुहुन्छ एकजना, अनि अर्को एकजना हाम्रो सर अङ्कल पनि हुनुहुन्छ। हामी तिनजना बिहानदेखि लगभग हामी 3 घन्टा भयो होला यो गाउँमा हिँडिरहेको छौँ मानिसहरूसँग भेट्दै। अनि बोर्डरमा त्यस्तो केही पनि यहाँ चाहिँ नचाहिने रहेछ। इभन काम गर्नुको लागि यहाँको मान्छेहरू, यो जति पनि गाउँहरू छ, यहाँदेखि दैनिक लगभग 2000 भन्दा बेसी मानिसहरू चाहिँ विराटनगर क्षेत्रमा मिल, फ्याक्ट्रीदेखि लिएर रोडमा मिस्त्री कामहरू, विभिन्न कुराहरू गर्नुको लागि मान्छेहरू जाँदो रहेछ। अघि अब हेरिरहेको थियो। अनि यो जग्गाहरू हामीले केही योजनाहरू बनाएर अगाडि बढ्ने कोसिस गरिराखेको छौँ आउने दिनमा। यो चाहिँ नेपाल इन्डिया बोर्डर, यो हम पाइप। अहिले हामी अब विदेश प्रवेश गऱ्यौँ।
गाछीहरू जुन चाहिँ छ, यो के अरे पिपल गाछी, यो चाहिँ नेपाल र इन्डियाको बोर्डर हो यो।
यो हाँसहरू पनि विदेशतिर चर्नु आउँदो रहेछ यहाँ।
यता हेर्नुहोस्, यो पिलर।
यहाँको उयो पर एउटा पिल्लर रहेछ, त्यो चाहिँ इन्डिया र नेपालको बोर्डर, यो ठाडो देखेको पिल्लर चाहिँ। यहाँ हाम्रो नजिकमा देखेको गोरुहरू पनि विदेशी हो। यहाँ हामी विदेश छिर्दैछौँ अहिले।
बाइकको नम्बर।
यो गाडीहरू सबै यो बोर्डरै यहाँ रहेछ, यो हम पाइप। यहाँदेखि चाहिँ एकदम यो पारी नेपालबाट हाँसहरू पनि चर्नु यहाँ मारिआएको छ हो, विदेश आएको छ। एकदम कसैलाई पनि आउनु मन लाग्यो भने विदेश जानु सजिलो रहेछ यहाँबाट। हामी पनि त्यो मासतिरसम्म बाइकमा आएर अहिले विदेश प्रवेश गरेको छौँ। यो ठाउँमा बिहान एक समय र बेलुका एक समय साइकल र्याली हुँदो रहेछ, जो चाहिँ यहाँबाट नेपालको विराटनगरमा फ्याक्ट्रीदेखि लिएर विभिन्न ठाउँमा काम गर्ने मान्छेहरूको साइकल र्याली हुँदो रहेछ। बिहान नै साइकलमै विदेश पुगेर आउँदो रहेछ यहाँको मान्छे हरेक दिन। बिहान विराटनगर, बेलुका फेरि फर्केर घर। हामी अहिले यो इन्डियाको बिहार प्रदेशमा छौँ हामी।
यो ठाउँको नाम के?
यो गाउँको नाम हो दामादिघी।
होइन, होइन।
दामादिघी।
दामादिघी त भयो कि, यो के कुन चाहिँ जिल्ला भन्नुहुन्छ नि?
जिल्ला त अररिया जिल्ला।
अररिया।
अररिया जिल्ला।
अररिया जिल्ला।
यहाँदेखि बिसनपुर अरे यहाँदेखि अब है।
अररिया जिल्ला, पिपरा पञ्चायत। पिपरा पञ्चायत, वार्ड नम्बर 3।
तपाईँको नि गाउँको नाम पनि दामादिघी नै है?
यता पनि दामादिघी, उता पनि दामादिघी, पहिलाको 3 नम्बर थियो वहाँ पनि।
यो मोटरबाट यहाँ जोडिएको छ। यहाँबाट यो जोडिएर यसको यो मेसिनमा पनि जोडेको छ। यहाँदेखि चाहिँ यो जोडेर यो घुमेर।
यहाँनिर धान हामी हेऱ्यौँ भने यो धान यहाँनिर पानी जमेर यस्तो एक प्रकारको सेतो देखिन्छ, तर यही धान फेरि यसको बाढीले गर्दा यतापट्टि हेऱ्यो भने यति राम्रो धान छ, यति राम्रो धान चाहिँ यतापट्टि बाढीले यो रोडदेखि माथि गएको रहेछ। अनि यहाँनिर चाहिँ हेऱ्यो भने हेर्नुहोस् त, यो धान चाहिँ एकदम सेतो भएको छ, पुरा सबै डुबेर सबैतिर। अनि एकदम दुःख लाग्दो घटना भएछ यहाँनिर, पानी धेरै नै जमेको कारण। यो पर देखिँदै गरेको चाहिँ नेपालको यो सायद बोर्डरको अथवा नाकाहरूको केही अफिसर हो। हामी नजिकै छौँ बोर्डरभन्दा अलिकति। नाम, नाम भन, नाम। नाम के हो, नाम?
नाम? के नाम हो?
नाम?
नाम?
तोर नाम के
तोर नाम बोल। गोपी।
गोपी।
गोपी, गोपी।
उसको?
यसको।
तोर नाम के? तोर नाम? लिटी।
नीतिश।
लिटी।
मुख छोपेर किन भन्छ?
नीतिश।
नीतिश।
नीतिश र गोपी।
तिम्रो के नाम छ तिम्रो? के नाम? तिम्रो नाम, तिम्रो नाम। तिम्रो नाम न होइन, तुम्हारा क्या? दुख से मत घबराना पंछी, यह जग दुख का मेला है। चाहे भीड़ बहुत अंबर पे, उड़ना तुझे अकेला है।
अकेला है।
चाहे भीड़ बहुत अंबर पे, उड़ना तुझे अकेला है। नन्हे कोमल पंख तुम्हारे और गगन की ये दूरी, बैठ गया तो होगी कैसे मन की अभिलाषा पूरी। उसका नाम अमर है जग में, उसका नाम अमर है जग में, जिसने संकट झेला चाहे भीड़ बहुत अंबर पे, उड़ना तुझे अकेला है।
झेला है।
एउटा बिहार स्टेटको एउटा जिल्लामा यहाँनिर चाहिँ हामी यो गाउँलाई भिजिट गर्नु आएको छौँ। यो अहिले म हिँड्दै गरेको इन्डिया, अनि यो उहाँहरू जाँदै गरेको यो बोर्डर अब कट्नु लाग्यो उहाँहरू, अब नेपाल छिर्यो। अनि यो बोर्डरमा चाहिँ यहाँनिर हाँसहरू पनि विदेश चर्न आइपुग्छ, गाईबस्तु पनि विदेश चर्न जान्छ, मान्छेहरू पनि। यो बोर्डर भएर अहिले जो यहाँ छ, यो चाहिँ बोर्डर हो, यो होमपाई। यहाँदेखि चाहिँ नेपाल लगभग 2000 जना साइकलमा आज बिहान मैले भेटेको थिएँ साइकलमा। धेरै मान्छेहरू चाहिँ पैसा कमाउनुको लागि, काम गर्नुको लागि जाने गर्दो रहेछन्। अनि अब यो ठाउँमा हाम्रो साथीले सङ्गति सुरु गर्नुभएको छ यहाँको मान्छेहरूसँग भेट्दै। अनि यो ठाउँलाई धेरै काम गर्नु बाँकी छ, त्यसले गर्दाखेरि हामी सम्झिन्छौँ यो ठाउँको लागि। यहाँनिर यो ठाउँ चाहिँ एकदमै राम्रो जग्गा छ, जहाँनिर धेरै मानिसहरूले येशूलाई चिन्नु बाँकी छ। अनि त्यसले गर्दाखेरि यहाँ ठाउँमा सङ्गतिहरू सुरु गर्न हाम्रो पास्टर युगल हुनुहुन्छ। अनि यहाँनिर भिजिट गरेर केही मान्छेहरूलाई सुसमाचार सुनाएर अनि हामी आएको छौँ।